आज चाहिँ हामी पब्लिकसँग रियाक्ट लिन गइरहेको छौँ। के को बारेमा भन्दाखेरिमा हामी आज यो ठाउँमा आएको छौँ होइन। सो पब्लिकसँग रियाक्ट लिन गइरहेको छौँ कि के को टपिक्समा भन्दाखेरिमा हाम्रो नेपालमा चाहिँ छिमेकी राष्ट्र देश भारतले चाहिँ सिमाना राखेको छ, बोर्डरमा हाम्रो मिचेको कुराहरू आइरहेको छ, म्यापमा पनि तपाईँको हरेक कुराहरूको यो बोर्डर उनीहरूको मिचेको छ भन्ने कुरा आइरहेको छ। सो यो रिलेटेड कुरामा चाहिँ हामी पब्लिकसँग ओपिनियन लिन गइरहेको छौँ, उहाँको प्रतिक्रिया के छ र प्लस पोइन्ट हाम्रो छिमेकी राष्ट्र देश नेबर कन्ट्री भारतको चाहिँ प्राइम मिनिस्टर मोदीजीलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ भन्ने यो टपिक्समा चाहिँ हामी आज कुरा गर्न गइरहेको छौँ। सो let's see के हुनेछ।
राखेको भए पनि एउटा चाइनासँगको युद्धको बेलामा त्यो बेला महेन्द्रले राख्न दिएको भन्ने कुरा आएको छ। नेपालको उत्तरी क्षेत्रमा जति पनि यो इन्डियन सेनाहरू थिए तिनीहरूलाई हटाउने क्रममा त्यो एउटा नहटाएको मात्रै हो। उसले लामो समयसम्म त्यहाँ रहिरह्यो हेर, आफ्नो सेना त्यहाँ रहिरहेपछि उसले त्यो हाम्रै क्षेत्र हो भन्ने दाबी गर्न खोजिरहेको छ, जुन कि उसलाई त्यहाँ नेपाल सरकारले उनीहरूलाई त्यति बेला हटाउने क्रममा नहटाएको कारणले गर्दाखेरि मात्रै बसेको। ऊ बस्दै कुनै ठाउँमा बस्दैमा आर्मी आएर बस्दैमा त्यो क्षेत्र कुनै अर्को देशको वा जुन देशको आर्मी बस्यो त्यो देशको हुँदैन।
यो त के भने जसले आफूलाई जन्म दिने आमालाई कसैले गाली गर्यो भने मनमा कस्तो पीडा हुन्छ, त्यो खालको नै हाम्रो धरती माता नै भारत सरकारले जुन हामीलाई जुन हेपा प्रवृत्ति छ त्यसको नै एउटा उपज हो जस्तो लाग्छ मलाई।
एकदमै नरमाइलो लागिहाल्छ, आफ्नो भूमि होइन, आफ्नो देश, आफ्नो मातृभूमिको कुरा अब अरूले हडप्न खोज्दाखेरि। खासमा चाहिँ अब धेरै कुरा त अब यो पोलिटिक्ससँगै जोडिन्छ जस्तो लाग्छ मलाई। अब पहिला पहिलाको लिडरहरूले चाहिँ अब त्यहाँनिर यो हाम्रो हो भनेर अहिले पनि प्रतिक्रिया दियो। अब सञ्चार मन्त्रीले पनि उनीहरूले अब नक्सामा राख्ने बित्तिकै उनीहरूको हुँदैन, त्यो हाम्रै हो भन्छ। तर त्यहाँनिर गएर फिल्डमा गएर चाहिँ यो यस्तो हो भनेर अलिक भन्न सक्नु पऱ्यो नि। यहाँ विज्ञप्ति मात्रै निकालेर त अब त्यो खास त्यो कुनै अर्थ राख्छ जस्तो लाग्दैन। किन भन्दाखेरि अब सुनिरहेको कुरा अब उहाँ गएर नेपालीलाई इन्ट्री पनि छैन अरे त्यो एरियामा भनेपछि अब हामीले हाम्रो नक्सामा मात्रै पारेर भन्दा पनि त्यहाँ गएर भोगचलन गर्न पाउनेसम्मको हाम्रो हैसियत बनाउनु चाहिँ एकदम ठिक कुरो हो जस्तो लाग्छ। अब त्यो कुरा गर्नलाई अब इन्डिभिजुअल्ली मान्छेहरू पब्लिक एक दुईजना गएर भन्दा पनि गभर्मेन्टले नै चाहिँ आफ्नो एउटा संयन्त्र लगेर त्यहाँनिर चाहिँ अब कसरी हुन्छ त्यहाँ एउटा बसाउने वातावरण बनाइदिएदेखि चाहिँ धेरै राम्रो हुने थियो।
यो चाहिँ अब हामी नेपाल जस्तो एउटा सानो देशलाई चाहिँ अब इन्डियाले जुन किसिमले सीमा मिचेर त्यो एक किसिमको ज्यादती गरिरहेको छ, त्यो चाहिँ ऊ आफैले पनि सोच्नुपर्ने कुरा हो, होइन? अब अन्तर्राष्ट्रिय उसमा पनि अब सानो देशलाई ठुलो देशले मिच्दाखेरि कति अन्याय हुन्छ, अनि उसले चाहिँ भाइ भाइ भन्ने, अनि हाम्रै देशका युवाहरू लिएर गएर काश्मीरमा लडाउने, अनि हाम्रै सीमा मिच्ने गर्दा भोलिका रियाक्सन के होला भन्ने विषयमा उसले सोच्नु जरुरी छ।
अब अहिलेको सिचुएसनमा अब आफ्नो त्यो सीमा, आफ्नो देशको सीमा मिच्दाखेरि त जसलाई पनि रिस उठिहाल्छ आफ्नो भूमिलाई उयो गर्दाखेरि होइन। अब रगत पनि एकदमै तातिएर आइरहेको छ, अब के गरौँ जस्तो लागिरहेको छ, तर के गर्नु, हामी एकजना मात्रै तातिएर भएन, सबैजना तातिनु पऱ्यो। अब सबैजना तातियो भने केही होला कि। अब अहिलेको यो जुन नेपालको परिस्थिति छ, अहिले यो नेताहरूको उयो छ, नेताहरूले पनि केही गर्न सक्दैन यिनीहरूको होइन। सबै यिनीहरू आफ्नै मात्रै आफै खाउँ आफै लाउँ, तलतिरको मान्छेलाई केही वास्ता छैन। अब मासतिरको मान्छेलाई भनौँ न, अब तलतिरको मान्छेले त अब के चाहिँ गर्ने, मासतिरको मान्छेले केही नगरेपछि तलको मान्छेले त अब के चाहिँ।
उहाँलाई म के भन्न चाहन्छु भने हामी छिमेकी राष्ट्र हो, छिमेकी भन्दा पनि हामी सार्वभौम राष्ट्र भएको हुनाले सार्वभौम राष्ट्रको देश जतिसुकै ठुलो र सानोसित अर्थ राख्दैन, राष्ट्र राष्ट्रै हुन्छ। त्यसो हुनाले आफ्नो समान राष्ट्र भनेको त्यो पनि एउटा देश हो, नेपाल पनि एउटा देश हो। समान देशको हिसाबले चाहिँ हेर्नको लागि म उहाँलाई आग्रह गर्न चाहन्छु, ठुलो सानो भन्ने होइन, सार्वभौम भनेको समान हुनुपर्छ र भारत भनेको एउटा उपनिवेश हो, नेपाल भनेको अहिलेसम्म कसै पनि उपनिवेश कसैले पनि उपनिवेश नबनाएको एउटा चाहिँ सार्वभौम बोकेको राष्ट्र हुनाले र म भारतको मोदीलाई के आग्रह गर्न चाहन्छु भने सार्वभौम सत्ता भएको देशलाई त्यो हिसाबमा चाहिँ उहाँको त्यो नजरले चाहिँ हेर्नको लागि पनि म उहाँलाई आग्रह गर्न चाहन्छु।
हुन्छ, त्यो चिजहरू भएको देखिएको छैन होइन। प्रत्येक मान्छेलाई एउटा रिस उठ्नु या त्यो सम्बन्धी आफ्नो देशप्रति माया हुनु स्वाभाविक नै हो नि। किनभने एउटा मान्छे आफ्नो घर, एउटा सानो जमिनको एउटा एक इन्च भूमि त मान्छेलाई चाहिँ च्यापेको मन पर्दैन, चाहे दाजुभाइमा काटाकाट हुन्छ भने यो त हाम्रो पुरा देशको कुरा हो नि त होइन। प्रत्येक मान्छेको कहीँ न कहीँ त कन्ट्रिब्युसन त छ नि प्रत्येक उसमा होइन। त्यही भएर चाहिँ यसमा सबैले बोल्नुपर्छ। जुन तहबाट हाम्रो पब्लिक उसबाट आएको त्यो चाहिँ एकदम खुसी लागेको कुरा छ। प्रत्येक मिडियाले या पब्लिकले सबैले गरेको चाहिँ एकदम सराहनीय नै जस्तो लाग्छ मलाई पनि होइन। तर गर्नुपर्ने मेन चाहिँ भनेको चाहिँ अब प्रधानमन्त्री स्तरीयमा कुरा गर्नु पर्यो होइन। अब मेन भनेको त जो देशलाई हाँकेर बसेको छ उनीहरूले गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
इन्डिया आफै पनि असंलग्न राष्ट्रहरूको सदस्य भएको कारणले त्यहाँ एउटा के सिद्धान्त छ भने पञ्चशील सिद्धान्त अनुसार अर्को देशको भौगोलिक अखण्डता र सम्प्रभुताको सम्मान गर्छौँ भन्छ, तर पनि उसले चाहिँ के गरेको छ भने हामीहरूको भौगोलिक अखण्डताको विपक्षमा गएर काम गरिरहेको छ। लिपुलेखको जस्ता सुस्ता लगायतका अरू थुप्रै ठाउँहरूमा उसले सीमा अतिक्रमण गरेर हामीहरूको भौगोलिक, हाम्रो जुन राज्यको जुन भूगोलको स्थितिलाई उसले चाहिँ नियन्त्रण गर्न खोजिरहेको छ, जुन यो असहरण आन्दोलन र पञ्चशीलको सिद्धान्तको विपरीत छ।
राज्य नबोले पनि विगतको इतिहासहरू हेर्दाखेरि विगतमा पहिल्यैदेखि नै अब हामीले जान्दादेखि नै कालापानीमा चाहिँ भारतीय सेना बसिसकेको हुनाले अब अहिलेको राज्यले त अब यो विषयमा बोल्लान् त्यो आफ्नो ठाउँमा छ, तर पनि विगतका इतिहासहरूमा जुन योभन्दा अगाडिका जुन जति पनि राज्य पक्षहरू छन् नि, त्यो राज्य पक्षहरूले पहिला चाहिँ आफ्नो चाहिँ मुखको चाहिँ थैली राम्रोसित नबानेर अहिले चाहिँ अरूलाई चाहिँ अहिलेको सरकारलाई चाहिँ दोष दिए जस्तो लाग्छ मलाई। तर पनि मलाई आशा छ यो राज्यप्रति यो देश यो अहिलेको राज्यले भारत सरकारप्रति केही न केही चाहिँ कदम चाल्नुपर्छ र मलाई लाग्छ भने के कदम भन्दा पनि एउटा चाहिँ खरो रूपमा एउटा चाहिँ किन देशको सिमाना भनेको चाहिँ एकदमै ठुलो हो, जस्तो आफ्नो आमाभन्दा पनि ठुलो हो। जबसम्म देश रहँदैन भने हामी नेपाली रहन सक्दैनौँ। तसर्थ देशको सिमाना अतिक्रमण भइराख्दा पनि नेपाल सरकार चाहिँ जुन अहिले मौन बसिराखेको छ, यसलाई चाहिँ म के भन्न चाहन्छु भने नेपाल सरकारको तर्फबाट कूटनीतिक पहलबाट होस्, राजनीतिक पहलबाट हुन्छ, जोरदार माग गर्दै हाम्रो भूभाग जुन चाहिँ कालापानी लिपु लेक छ, लिपु धारा छ, त्यो जुन हाम्रो भूभाग चाहिँ हाम्रो सुरक्षित हुनुपर्छ र चाहिँ सदाको लागि चाहिँ त्यसको लागि चाहिँ हामी नेपाली कुनै पनि हालतमा छोड्नु हुँदैन। त्यसको लागि चाहिँ हामी कुनै जुनसुकै सङ्घर्ष गर्न परे पनि वीर पुर्खाहरूले जुन बलभद्र कुमारले चाहिँ त्यो ठाउँमा नालापानीमा लडेका थिए, त्यसरी नै हामीहरू चाहिँ सदा सर्वदा यो राजनीतिक बहस छेकथुन भन्दा पनि देश र देशको लागि चाहिँ देशको सिमाना सुरक्षाको लागि चाहिँ हामीहरू सधैँ चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
देश मिचिँदै गर्दाखेरि पीडा कसलाई हुँदैन र? हाम्रो देशको सीमा नै रहेन भने अनि सीमा नै बिस्तारै मिचिँदै गयो भने त्यो त अब अस्तित्वको लडाइँ पनि हो नि।
भन्नुपर्दाखेरि सबैजना मिलेरै बसेको राम्रो हो, किनभने हामी भनेको छिमेकी राष्ट्र हो सबैजना। चाइना र इन्डिया भनेको हाम्रो एकदमै नजिकको देश हो, सकेसम्म सबैजना मिलेरै बस्नुपर्छ हामी।
हजुरलाई चाहिँ हाम्रो छिमेकी राष्ट्र देश भारतले चाहिँ हाम्रो सिमाना मिचेको कुरा आइरहेको छ, सो यो रिलेटेड कुरा चाहिँ हाम्रो नेबर कन्ट्रीमा रहेको प्राइम मिनिस्टर मोदीजीलाई चाहिँ के कुरा सल्लाह सुझाव एउटा के मेसेज दिन चाहनुहुन्छ?
यो नेपाल र इन्डिया कसो भने छिमेकी देश र एक अर्कासँग अन्तर्निर्भर भएको देश हो। यसलाई चाहिँ हामी शान्तिपूर्ण प्रक्रियाले यसलाई टुङ्ग्याउनुपर्छ। अनावश्यक विवाद र पछि सम्बन्ध नबिग्रिने गरी तत्काल वार्ताको माध्यमबाट यसलाई समाधान गर्नुपर्छ।
उहाँलाई म के भन्न चाहन्छु भने हामी छिमेकी राष्ट्र हो, छिमेकी भन्दा पनि हामी सार्वभौम राष्ट्र भएको हुनाले सार्वभौम राष्ट्रको देश जतिसुकै ठुलो र सानोसित अर्थ राख्दैन, राष्ट्र राष्ट्रै हुन्छ। त्यसो आफ्नो समान राष्ट्र भनेको त्यो पनि एउटा देश हो, नेपाल पनि एउटा देश हो। समान देशको हिसाबले चाहिँ हेर्नको लागि म उहाँलाई आग्रह गर्न चाहन्छु। ठुलो सानो भन्ने होइन, सार्वभौम भनेको समान हुनुपर्छ र भारत भनेको एउटा उपनिवेश हो, नेपाल भनेको अहिलेसम्म कसै पनि उपनिवेश कसैले पनि उपनिवेश नबनाएको एउटा चाहिँ सार्वभौम बोकेको राष्ट्र हुनाले र म भारतको मोदीलाई के आग्रह गर्न चाहन्छु भने सार्वभौम सत्ता भएको देशलाई त्यो हिसाबमा चाहिँ उहाँको त्यो नजरले चाहिँ हेर्नको लागि पनि म उहाँलाई आग्रह गर्न चाहन्छु।
भारत पनि अब पहिलेदेखिको एउटा मित्र भएको हिसाबले अब हाम्रो अरू अरू सांस्कृतिक अरू अरू धेरै कुराहरू चाहिँ मिल्दोजुल्दो छ, तर त्यसलाई चाहिँ उसले पनि लोयल भएर चाहिँ अब छिमेकी इन्डिपेन्डेन्ट हो भन्ने कुरा उनीहरूले पनि मनन गर्नु पर्यो होइन। अब कमजोर महसुस गरेर चाहिँ अब सीमा मिच्दै जाने हेप्दै जाने त्यो चाहिँ ठिक भएन। उसलाई पनि अब त्यो खालको वातावरण यदि उसले त्यस्तो क्रिएट गर्दाखेरि हाम्रो गोर्खा फौजहरू गएर चाहिँ अब इन्डियालाई कति सेभ गरिरहेछ, त्यो कुरा चाहिँ अब त्यहाँ गभर्मेन्टले पनि बुझेर चाहिँ अब आफ्नो जे जति हो त्यसैमा चाहिँ आफू रहेर अरूलाई चाहिँ सम्मानपूर्वक छोड्नुपर्ने जस्तो लाग्छ।
छेउमा एउटा पाकिस्तान थियो, अर्को पाकिस्तान पनि उहाँहरूले आफै बनाउँदै हुनुहुन्छ भन्ने मेसेज दिन चाहन्छु।
यो नहोस्,
यो नहोस्, भोलि गएर पशुपति आउने वातावरण उनीहरूलाई नि बनोस्, हामीलाई पनि केदारनाथतिर जाने वातावरण बनोस् भन्ने चाहन्छु म।
मेन कुरा चाहिँ अब लडाइँ लडेर हुने कुरा चाहिँ होइन, होइन। संसारमा कुनै पनि चिज लडेर भने जतिसुकै लडे पनि विभिन्न देशमा लडेको हामी कहानी सुनेको छौँ नि, लास्टमा त वार्ताबाटै हुने हो होइन। यो पनि वार्ताबाटै हुनु पऱ्यो र छिटोमा छिटो हुनु पऱ्यो। खालि हाम्रो नक्सामा छ हाम्रो परेन मात्रै भनेर पनि भएन होइन। मेन कुरा चाहिँ गर्नुपर्ने भनेको चाहिँ मान्छेको लिडिङ रोलमा जो छ त्यहाँबाटै हुनु पऱ्यो। परराष्ट्रबाट हुन्छ कि अब मन्त्रीबाट हुन्छ कि या प्रधानमन्त्रीबाटै हुनुपर्ने मेन चाहिँ त्यो चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्ने हो। त्यसको लागि चाहिँ अब उच्च स्तरीय वार्ता हुन्छ कि के हुन्छ त्यो चाहिँ गर्नुपर्ने देखिन्छ सबभन्दा ठुलो कुरा भनेको चाहिँ।